बाघले मृगलाई यसरी लखेटेको देख्दाखेरि मेरो मन एकदमै धेरै डरायो कि रियल लाइफमा मैले यस्तो जिन्दगीमा पहिलोचोटि नै देखेको हो। हेलो गाइज, गुड मर्निङ। म चाहिँ यति बेला बर्दियाको बबई रिसोर्टमा छु। यो चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जको छेउछाउमै त्यहाँ आसपासमै रहेको रिसोर्ट हो। हामी चाहिँ अघिल्लो दिन यहाँ आएर यहीँ बसेको थियौँ। आज बिहान चाहिँ हामी बर्दिया राष्ट्रिय निकुञ्ज घुम्न जाने प्लान थियो। म चाहिँ उठेर फ्रेस भएर, यो चाहिँ मेरो कोठाबाट बाहिर देखिने दृश्य हो। अहिले अँध्यारै भएको भएर बिहानको करिब 5:30 जति थियो, त्यही भएर अँध्यारो सुनसान भएको भएर बाहिर देखिरहेको थिएन। म चाहिँ आफू रेडी भएर मेरो नानीलाई पनि रेडी पार्दै थिएँ। अनि अब उज्यालो भयो। उज्यालो भइसकेपछि यहाँबाट बाहिरको दृश्य चाहिँ यस्तो देखिन्छ, एकदम रमाइलो, एकदम सुनसान, एकदम पिसफुल। मलाई यहाँको इन्भाइरोमेन्ट एकदमै धेरै मन पर्यो। म बच्चा बोकेर खाजा खाने ठाउँतिर जाँदैछु। सबैजना साथीहरू ब्रेकफास्ट गर्दै हुनुहुन्छ। उतापट्टि चाहिँ सरहरू बस्नु भएको थियो। अनि एलीले चाहिँ खाइसकेर तिमी खाऊ, म बच्चा बोकिदिन्छु भनेर उहाँले मेरो बच्चा बोकिदिँदै हुनुहुन्छ। अनि म चाहिँ खाजा खाँदैछु। अनि हामी खाजा खाइसकेर बाहिर निस्क्यौँ। अनि मैले एलीलाई म भ्लग गर्दैछु भनेर भन्दैछु। अनि उसले पनि ओके भनेर मुस्कुराएर मलाई साथ दिइरहेको छ पछाडिबाट। अनि हाम्रो गाडी पनि रेडी भइसक्यो। साथीहरू सबैजना यहाँनिर आएर तयारी अवस्थामा बस्नु भएको छ यत्तिकैमा। अनि हामी चाहिँ गाडीमा चढ्यौँ, गाडी स्टार्ट भयो। अनि हाम्रो सिटको पछाडिपट्टि चाहिँ सन्तोष अनि डक्टर एली र डक्टर बेनहार्ड बस्नु भएको छ। उहाँहरू दुईजना चाहिँ बुढाबुढी हो। अनि यहाँ अगाडिपट्टि चाहिँ हाम्रो विवेक सर बस्नु भएको छ। अनि मेरो छेउमा चाहिँ किशोर दाई र पदम बसेको छ। यतिकैमा हामी यो बर्दिया राष्ट्रिय निकुञ्जमा स्वागत छ भन्ने यो गेटमा चाहिँ आइपुग्यौँ। अनि यो ठाउँको नाम चाहिँ ठाकुरद्वारा हो। ठाकुरद्वारा मन्दिर पनि छ यहाँको आसपासमा। त्यो मन्दिरमा चाहिँ हामीले हिजो नै गाडीबाट दर्शन गरिसकेको थियौँ। अनि यहाँनिर चाहिँ हामीले फोटो भिडियोहरू क्लिक गऱ्यौँ त्यो गेटमा। त्यहाँबाट चाहिँ हामी अघि बढ्छौँ। शिवांशीले पनि एकदम इन्जोय गरिराखेको छ यो ट्रिप। अनि यत्तिकैमा हाम्रो गाडीको अगाडिपट्टि चाहिँ वन कुखुरा आएर कुद्छ कि। मैले वन कुखुरा पनि जिन्दगीमा पहिलोचोटि नै देखेको हो। यो चाहिँ कुखुरा जस्तै हुँदो रहेछ, त्यही भएर वन कुखुरा भएको होला। अनि यो चाहिँ वर्षमा 2 दिन चाहिँ यो जङ्गल चाहिँ खुला गर्ने रहेछन् कि। अनि त्यो बेलामा चाहिँ यो छेउछाउको गाउँहरूको मान्छेहरू चाहिँ यहाँ आएर घाँस, दाउरा, स्याउला के के चाहिन्छ सबै कुराहरू काटेर लिनुहुने रहेछ। अनि हामीले त्यहाँको मान्छेलाई सोधेको थियौँ कि कति पैसा तिर्नुपर्छ, के गर्नुपर्छ, कसरी लिने हो भनेर सोद्धाखेरि वर्षमा 2 दिन खोल्छ, अनि 2 दिनको चाहिँ 100 रुपियाँ दिनुपर्छ अरे कि। अनि पर पर्सन कि पर घर भनेर सोद्धाखेरि पर पर्सन भनेर भन्नुभएको थियो कि एक घरको 5 जना मान्छे गएको छ भने पनि 100 100 गरेर 500 रुपियाँ दिनु पर्यो होइन। अनि यत्तिकैमा हामीले चाहिँ यत्रो घनघोर जङ्गलमा कसरी आएर यसरी लिन सक्छन् भनेर सोचिरहेको थिएँ कि मैले। मलाई चाहिँ एक्लै चाहिँ यस्तो ठाउँमा हिँड्न यताउता गर्न चाहिँ डर लाग्छ। घुम्न नै आएको भएर नि, गाडीमै भएर नि मलाई मनमा नै डर लागिरहेको थियो कि कहीँबाट बाघ हात्तीहरू आएर झम्ट्यो भने के हुन्छ। म त एकदमै डरपोक खालको मान्छे नै हो कि यो बाटोमा कुकुर गइराखेको छ भने म त्यो बाटोमा जान सक्दिनँ कि अर्को बाटोबाट फर्केर हिँड्छु। अनि हामीले चाहिँ यहाँ मृगहरू देखिराखेको छौँ एकदमै धेरै, पुरै बथानमै, के भन्छ मृगहरूको टोलीलाई बथान भन्छ कि के के भन्छ थाहा छैन, तर उहाँहरू चाहिँ टिममै हिँड्ने रहेछन् कि यिनीहरू। अनि मैले चाहिँ डिस्कभरीहरूमा हेर्थेँ कि पहिला पहिला सानो हुँदाखेरि, आजभोलि त डिस्कभरी नै हेर्न छोडिसकेँ। त्यसमा देखेको सबै कुराहरू मैले यहाँ रियल लाइफमा देखिराखेको थिएँ कि एकदमै धेरै रमाइलो महसुस भइराखेको थियो। तर मनमा नै मलाई डर पनि लागिरहेको थियो कि म यस्तो घनघोर जङ्गलहरूमा यस्तोमा चाहिँ जान एकदमै धेरै डराउँछु। सबैजना हुनुहुन्छ गाडीभरि, हामी सबै मान्छे छौँ होइन, त्यही पनि मलाई चाहिँ डर लागिराखेको थियो। अनि हामी चाहिँ यहाँबाट तल झऱ्यौँ। अनि माथिपट्टि चाहिँ एउटा के भन्छ यो चराको नाम, स्वान हो कि के हो। अनि यहाँ माथि यसलाई भ्यू टावर भन्ने कि के हो, यो एउटा घर जस्तो माथि थियो। अनि त्यहाँ माथिबाट चढेर चाहिँ यताउताको दृश्यहरू हेर्ने थियो कि। अनि त्यहाँ माथि हामी सबैजना गयौँ। मेरो नानी चाहिँ पछाडि किशोर दाईले बोकिदिनु भएको छ। अनि म चाहिँ फोटो भिडियो खिच्छु, दाई बच्चा बोकिदिनु भनेर उहाँको हातमा थमाइदिएको छु। अनि यो दूरबिनबाट चाहिँ मैले बाघ हेरिराखेको छु कि कतापट्टिबाट बाघ आउँछ, कहाँ छ कता छ भनेर। तर अफसोस हामी यति बेला चाहिँ यसरी बाघ हेर्न असफल भयौँ। बाघलाई नदेखिसकेपछि हामी फेरि त्यहाँबाट दुई चारवटा चराहरू देखेर तल आयौँ, गाडीमा बस्यौँ। अनि यो बाटोमा चाहिँ बाघ हिँडेको, बाघको पन्जा हो है, यतै कतै बाघ छ भनेर हेरिराखेको थियौँ। यत्तिकैमा हामीले चाहिँ यो साइडमा यसलाई के भन्छ नेपाली भाषामा, हाम्रो भाषामा चाहिँ, मेरो गाउँले बाजुरा घर हो, गाउँको भाषामा चाहिँ हामीले यसलाई गुना भनेर भन्छौँ कि गुनावाला बाँदर, कालोवाला, कालो प्रजातिको बाँदर। अनि फेरि हामीले यो जरायोहरू देख्यौँ। यिनीहरू चाहिँ एकदमै धेरै फटाफट फटाफट कुदिरहेको छन्। योहरू भागेको देख्दाखेरि पछाडिबाट बाघले पो लखेटिरहेछ कि जस्तो लागेको थियो मलाई सुरुमा। डिस्कभरीहरूमा यस्तै हुन्थ्यो नि त, तर नरहेछ, यिनीहरू यत्तिकै हामीलाई देखेर नै डराएर भागिरहेको थिए सायद। अनि हाम्रो डक्टर बेनहार्डले चाहिँ पछाडिबाट आफ्नो क्यामेरा निकालेर के के देखिन्छ त्यो सबै कुराहरू क्याप्चर गरिराख्नु भएको थियो। अनि फेरि अर्को साइडतिर जाँदाखेरि पनि हामीले जरायो देख्यौँ। यो पार्कभरि हामीले देखेको भनेको सबभन्दा धेरै चाहिँ यो जरायो र कालोवाला बाँदर मात्रै हो कि।
अनि यो जङ्गलको बिचमा एउटा यस्तो ताल जस्तो पनि थियो। अनि हामी त्यहाँ पनि झरेर एकछिन हेऱ्यौँ अनि फोटो भिडियोहरू खिच्यौँ। अनि एरीले चाहिँ मेरो बच्चा बोकिराख्नु भएको छ। मेरो यो जिआई एसियाको टिमहरू चाहिँ एकदमै धेरै सपोर्टिभ हुनुहुन्छ कि एकजना मान्छेलाई भार परोस् भन्ने चाहँदै चाहनुहुन्न। उहाँहरू सबैजनाले मलाई यति धेरै हेल्प, यति धेरै सपोर्ट गर्नुभयो, मलाई सजिलो भयो। नत्र भने एक्लै बच्चा बोकेर हिँडेर काम गर्दाखेरि गाह्रो हुन्थ्यो नि त। सबैजना एकदमै सपोर्टिभ भएको भएर मलाई केही पनि गाह्रो भएन। सब उहाँहरूले जसरी रमाइलो गरिराख्नु भएको थियो, म पनि त्यत्तिकै रमाइलो गरिराखेको थिएँ। अनि यो डाँडाबाट पारिपट्टिको त्यो कर्णाली नदी पनि देखिरहेको थियो। यो भ्यूहरूसँगै रमाइलो गर्दै हामी चाहिँ अब कफी अनि कफी सँगसँगै खाना खान सुरु गर्छौँ। सबैजना यहाँ आफआफ्नो पारामा बसिराख्नु भएको छ। अनि हामी चाहिँ यहाँ कफी रेडी भइसक्यो। कफी खाएसँगै मैले यहाँ खाना सर्भ गर्दैछु सन्तोषको लागि। अनि सन्तोष र म छेउमै बसेर खाना खाँदैछौँ। सबैजना आफ्नो ठाउँमा बसेर खाना खाँदै हुनुहुन्छ। हामीले यहाँ ठाउँ ठाउँमा आफ्नो ब्यागहरू, सामानहरू यो रुखहरूमा झुन्डाएको छौँ। अनि यहाँ सबैजना चाहिँ त्यो दूरबिन लिएर अगाडिपट्टि बसेर बाघ कताबाट आउँछ भनेर हेर्दै हुनुहुन्छ। हाम्रो यहाँको मेन उद्देश्य भनेको बाघ हेर्ने थियो, तर हामीले त्यो बाघ देखेनौँ। अनि त्यसपछि हामी फर्कियौँ। त्यहाँबाट फर्किने बेलामा चाहिँ यहाँ यतापट्टि हामी हात्ती हेर्न आयौँ। अनि यहीँ राखेर जू जस्तो बनाएर राखेको हुन्छ नि, त्यस्तोमा राखेको। अनि बाघ पनि हेऱ्यौँ। अनि त्यहाँनिर दुई तिनवटा हात्ती थियो, त्यो हात्ती हेऱ्यौँ। पछिल्लो बाघ गणना अनुसार बर्दिया राष्ट्रिय निकुञ्जमा चाहिँ 125वटा बाघ छन् लगभग, होइन। यो चाहिँ नेपालकै दोस्रो धेरै बाघ भएको स्थान हो। पहिलो चाहिँ चितवन राष्ट्रिय निकुञ्ज हो। यत्रो धेरै बाघ हुनुको बावजुद पनि हामीले एउटा बाघको चल्लो पनि देखेनौँ कि। अनि हामी चाहिँ यहाँ बन्द गरेर राखेको बाघहरू हेऱ्यौँ। अनि यतापट्टि चाहिँ हामी ब्रिडिङ सेन्टरतिर गयौँ। यहाँ चाहिँ क्रोकोडाइल ब्रिडिङ सेन्टर हो। अनि कति धेरै गोहीहरू, सानो ठुलो, बच्चा, माउ सबै थियो कि यहाँ। अनि यो चाहिँ हेऱ्यौँ हामीले यताबाट। अनि यिनीहरू चाहिँ धेरै गर्मी भएर हो कि के भएर हो, घाम ताप्नु हो कि के गर्नु हो, त्यो बालुवामा आएर बसिराखेको थियो। अनि यतापट्टि चाहिँ आमा कति ठुलो कति ठुलो क्रोकोडाइलहरू थियो। यो चाहिँ मैले पहिलोचोटि देखेको हो, यत्रो ठुलो ठुलो। नत्र सानो सानो चाहिँ मैले त्यो बबैको खोलाको छेउछाउमा अनि अरू अरू ठाउँमा पनि देखाएको थिएँ। बाघ हेर्ने उद्देश्यले गएको मान्छे एउटा पनि बाघ नदेखेर फर्कियौँ। यो चाहिँ आजको भ्लग यसरी सकियो। तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। Thank you for watching. Bye bye.